नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भोलिदेखि सुरु हुने एमालेको 10औं महाधिवेशनको तयारी पूरा। अध्यक्ष ओली सहित नेताहरू चितवनमा। उद्घाटनमा 5 लाख कार्यकर्ता सहभागी हुने दावी। आजैदेखि बुटवल नारायणगढ सडकमा मालवाहक गाडी चलाउन रोक।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। आत्मनिर्भर र अधिकार बारे चनाखो बन्न सके हिंसाबाट बच्न सकिने।
आफ्नो खुट्टामा उभिनु पर्यो अनि नडराउनु पर्यो।
महिलाहरूले अब सचेत हुनु पर्यो, कसरी हुन्छ जनचेतना बढी फैलाउन सक्नु पर्यो।
नेपालमा कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 81 लाख जना भन्दा धेरै। भीडभाड हुने ठाउँमै पुगेर खोप लगाउने व्यवस्था गर्न स्वास्थ्य मन्त्री खतिवड़ाको निर्देशन।
मेलापात, सप्ताह, पुराण यस्ता अनेकौं ठाउँहरू छन्। त्यो ठाउँ थाहा पाएपछि हामी त्यहाँ गएर डेस्क राखिदिन सक्छौँ। जस्तो अहिले चितवनमा सम्मेलन हुँदैछ पार्टीको।
पाकिस्तान सरकारको ऋण 30,000 खर्ब नाघ्यो। देश चलाउन पैसाको अभाव भइरहेको प्रधानमन्त्री खानको भनाई।
र महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले कुवेतलाई 9 विकेटले हरायो। न्युजिल्यान्डसँगको पहिलो टेस्टमा भारतको राम्रो सुरुवात।
रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। भोलिदेखि चितवनमा सुरु हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। भोलिदेखि 12 गतेसम्म हुने महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको एमालेको आतिथ्य शाखा चितवनले जनाएको छ। जिल्ला अध्यक्ष पार्वती रावलका अनुसार विभिन्न स्थानमा स्वागतद्वार निर्माण, उद्घाटन सत्रको मञ्च निर्माण तथा बन्द सत्र हुने हल सहित आवास व्यवस्थापन लगायत सबै काम पूरा भएको छ। भोलि उद्घाटन हुने महाधिवेशन स्थलमा मञ्च निर्माण, सेल्फी पोइन्ट, गैंडाको मस्कट सहितका सबै काम पूरा भएको जिल्ला अध्यक्ष रावलले बताउनुभयो। चितवन प्रवेश गर्ने विभिन्न नाका र मुख्य राजमार्गमा 45वटा भन्दा धेरै स्वागतद्वार निर्माण गरिएको छ। महाधिवेशनको लागि चितवनका राजमार्ग तथा महाधिवेशन स्थल र बन्द सत्र हुने सौराहामा सिंगारपटार गरिएको छ। महाधिवेशनको उद्घाटन सत्रमा चितवनबाट मात्रै 1 लाख र देशभरिबाट 5 लाख जनसहभागिता हुने एमालेको दावी छ। उद्घाटन सत्रमा 5,000 स्वयंसेवक परिचालन गरिएको एमाले जनाएको छ। पर्सिदेखि बन्द सत्र हुने सौराहामा 2200 जना अट्ने हल निर्माण गरिएको छ। महाधिवेशनमा 2175 जना प्रतिनिधि र 130 जना पर्यवेक्षक सहभागी हुनेछन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज दिउँसो चितवन पुग्नु भएको छ। दिउँसो भरतपुर विमानस्थलमा उहाँलाई नेता कार्यकर्ताले स्वागत गरेका छन्। केही नेताहरू यसअघि नै चितवन पुगिसकेका छन् भने केही पुग्ने क्रम चलिरहेको छ। महाधिवेशनको लागि विभिन्न जिल्लाबाट कार्यकर्ताहरू चितवनतर्फ लागिरहेका छन्।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा 8वटा विदेशी पार्टीका 15 जना पाहुनाहरू उपस्थित हुने निश्चित भएको छ। विदेश मामिला विभागले काठमाडौँमा पत्रकार सम्मेलन गरी भारत, बंगलादेश, श्रीलंका र कम्बोडियाबाट 8वटा पार्टीका 15 जना पाहुनाहरू महाधिवेशनमा उपस्थित हुने निश्चित भएको जनाएको हो। यसका साथसाथै 25वटा देशबाट महाधिवेशनका लागि शुभकामना सन्देश प्राप्त भएको एमाले विदेश मामिला विभागका प्रमुख तथा महाधिवेशन अतिथि सत्कार समितिका संयोजक डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। विदेशी पाहुनाहरूलाई काठमाडौँमा रहँदा होटल सोल्टीमा र चितवनमा रहँदा ग्रीन मेन्सन जंगल रिसोर्टमा बसोबासको व्यवस्था मिलाइएको छ।
एमालेको महाधिवेशनलाई मध्यनजर गरेर बुटवल नारायणगढ सडक खण्डमा ठूला मालवाहक गाडी चलाउन रोक लगाइएको छ। दाउन्ने खण्डमा हुने जामलाई मध्यनजर गर्दै सुरक्षा निकायका प्रमुखहरूको बैठकले आज बेलुका 6 बजेदेखि भोलि राति 12 बजेसम्मको लागि ट्रक, टिप्पर, मिनी ट्रक लगायतका मालवाहक गाडी चलाउन रोक लगाएको पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी मनमाया भट्टराई पङ्गेनीले जानकारी दिनुभयो। एमाले महाधिवेशनलाई लक्षित गरेर दाउन्ने खण्डमा जाम भइहालेमा तत्काल बाटो खुलाउन क्रेनको व्यवस्था गरिएको छ। एमाले महाधिवेशनको लागि प्रतिनिधि नेता कार्यकर्ता चितवनमा भेला भएका छन्। मुख्य बजार तथा चोक चोकमा कार्यकर्ताको भीडभाड छ। उद्घाटनको पूर्व सन्ध्यामा चितवनमा चहल पहल बढेको छ। भोलि हुने उद्घाटनको भीड र गाडीको व्यवस्थापनको लागि के कस्तो तयारी गर्नुभएको छ भनेर हामीले चितवनका प्रमुख जिल्ला अधिकारी असमान तामाङलाई सोधेका छौं।
सभा सम्मेलन, अलिकति भीडभाड हुने ठाउँहरू, बस स्टपहरू, मेलापात, सप्ताह, पुराण यस्ता अनेकौं ठाउँहरू छन्। त्यो ठाउँ थाहा पाएपछि हामी त्यहाँ गएर डेस्क राखिदिन सक्छौँ। जस्तो अहिले चितवनमा सम्मेलन हुँदैछ पार्टीको, चितवनमै हामी अब आजैबाट भरे बेलुकैबाट तपाईँले 10-15 ठाउँमा डेस्क राखिदिनुहोस्। मलाई लाग्छ त्यहाँ केही नभए 20-50 हजारले थप खोप सुविधा लिनेछन्। त्यस्तै गरी अर्को पार्टीको एउटा प्रतिनिधि छान्ने अभियान चलिरहेको छ। त्यो अभियान गर्ने क्रममा 1000, 2000, 4000 मान्छेहरू जम्मा भएको देखिरहेको छु मैले मतदान गर्नलाई। त्यस्तो ठाउँ अझ कुनै कुनै जिल्ला बाँकी छन् भने त्यस्तो भएको स्थानमा हाम्रा स्वास्थ्य कर्मीलाई पठाउनुहोस्।
माफ गर्नुहोला, नेकपा एमालेको महाधिवेशन चितवनमा हुँदैछ। भोलि हुने महाधिवेशनमा गाडीको व्यवस्थापन कसरी हुन्छ भनेर चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङलाई हामीले प्रश्न गरेका थियौँ। अर्को आवाज बज्न गएकोमा क्षमा प्रार्थी छौँ।
भिड व्यवस्थापनको लागि पहिलो नम्बरमा हाम्रो ट्राफिक व्यवस्थापन हो। हामीले केही ठाउँमा आवत जावतमा अलिकति कडाइ गरेको छ। जस्तो पूर्वबाट आउने हकमा जिल्ला प्रशासन कार्यालय चोकबाट हामी सवारी साधनलाई त्यो समारोह स्थलमा चाहिँ पुर्याउँदैनौँ, नम्बर 1। दोस्रो पोइन्ट, पश्चिम नेपालबाट आउने जुन नारायणीको पुल छ त्यो पुलबाट हामी पश्चिम नै राख्छौँ र त्यस्तै काठमाडौँ र जुन पोखराबाट आउने सवारी साधनको हकमा आपटारीमा रोक्छौँ र त्यहीँ हामी पार्किङ व्यवस्थापन गर्छौँ र मान्छेलाई मात्रै पठाउँछौँ। यसरी मान्छे मात्रै पठाउँदाखेरि अब सवारी साधन नभइसकेपछि उहाँहरू सहज रूपमा कार्यक्रम स्थलमा पुग्नुहुन्छ, कार्यक्रममा सहज पहुँच हुन्छ, नम्बर 1। दोस्रो पोइन्टमा जुन अत्यावश्यक सेवाहरूलाई हामीले सहज रूपमा चाहे पश्चिमबाट होस्, चाहे पूर्वबाट होस्, चाहे काठमाडौँबाट होस्, यी तिनै ठाउँबाट अत्यावश्यक सेवाहरू मूलत रूपमा एम्बुलेन्स भयो, त्यस्तै अब विवाहका गाडी भयो, मृत्यु संस्कारका कुराहरू भयो, कुनै वैद्य संस्कारमा जानुपर्ने एकदम जरुरी काम भएका व्यक्तिहरूको लागि हामीले तीनवटा वैकल्पिक मार्गको व्यवस्था गरेका छौँ। नम्बर 1, पूर्वबाट आउनेको हकमा जिल्ला प्रशासन कार्यालय चोक जुन 6 लाइन छ, 6 लाइन हुँदै बाइपास हुँदै आपटारी हुँदै ऊ काठमाडौँ जान्छ र त्यही बाटो चाहिँ ऊ पूर्व पनि जान्छ। र त्यही गाडी पश्चिम जानु पर्यो भने जिल्ला प्रशासन कार्यालय चोकबाट ऊ चाहिँ दक्षिण बाटो हुँदै नारायणघाटको त्यो पुलसम्म पुग्ने हाम्रो वैकल्पिक बाटो छ, त्यो पुलबाट हामी पश्चिम पठाउँछौँ, दोस्रो विकल्प। अब त्यस अर्को विकल्प भनेको पश्चिम नेपालबाट आउने जुन अत्यावश्यक सवारी साधन छ, हामीले यो नारायणीको पुलको नजिकबाट जुन पश्चिम नेपाल शिवघाट जाने, चितवन जाने चाहिँ हाम्रो ठाउँ छ, बाटो छ, त्यो बाटोबाट एक्सेस दिन्छौँ र जिल्ला प्रशासन कार्यालयमा जोड्छौँ। जिल्ला प्रशासन कार्यालयबाट ऊ पूर्व पनि जान सक्छ, ऊ काठमाडौँ पनि जान सक्छ।
नारायणघाट बजार आसपासमा चाहिँ रोकिनु पर्यो भने कम्तीमा कति रोकिनु पर्छ अथवा पर्छ कि पर्दैन होला त?
मालवाहक गाडीहरू र यात्रुवाहक गाडीहरूलाई हामीले अनुरोध गरेका छौँ, कमसेकम मालवाहक गाडी चाहिँ 10 गते 10 बजे होल्ड गर्नु भनेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई भनेका छौँ। त्यसपछि जुन यात्रुवाहकलाई पनि कमसेकम उहाँहरूले अनुरोध गरेको छ त्यो दिनको लागि वैकल्पिक बाटो पश्चिम नेपालको हकमा चाहिँ वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरेका छौँ। र पूर्वबाट आउनेको हकमा त हाम्रो बाइपास रोड चाहिँ जहिले पनि खुला रहनेछ। अब हाइवे क्लियर भएपछि यसमा केही समस्या हुन्न।
भनेको पश्चिमबाट आउनेहरूले आपटारी तर्फबाट चाहिँ बाटोको विकल्प खोज्नु पर्यो।
जुन पश्चिमबाट आउनेको हकमा आपटारीबाट पनि डाइभर्सन भएर बाइपास हुँदै जिल्ला प्रशासन चोकबाट अब घुमेर चाहिँ पुलमा जानु पर्यो, नारायणीको पुलमा हामी त्यहाँ पुलमा पहुँचिदिन्छौँ। र पश्चिमबाट आउने काठमाडौँ आउने हकमा वा पूर्व आउनेको हकमा पनि त्यही नारायणीको पुल मार्फत चाहिँ जुन हाम्रो पेट्रोल पम्पको चाहिँ शिवघाट जाने बाटो छ त्यो पहुँच मार्ग चाहिँ प्रयोग गर्नुपर्ने भयो।
केही गाह्रो साह्रो अथवा अप्ठ्यारो परे चाहिँ कहाँनिर सम्पर्क गर्ने?
हाम्रो अब यसमा जिल्लाको ट्राफिक कार्यालयको कन्ट्रोल हामीले कमान्ड रुम बनाएका छौँ। कमान्ड रुम अन्तर्गत चाहिँ नेपाल प्रहरीको पनि छ, त्यसपछि ट्राफिकको पनि छ, सहज रूपमा पहुँचिदिन्छौँ।
उहाँ हुनुहुन्थ्यो चितवनका प्रमुख जिल्ला अधिकारी असमान तामाङ। भोलि चितवनको नारायणी नदी किनारमा हुने एमालेको 10औं राष्ट्रिय महाधिवेशनका क्रममा गाडीको व्यवस्थापन गर्ने बारे जानकारी दिँदै नेपाल दर्पणमा फेरि पनि राजनीतिक खबर नै। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले आउँदो महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। काठमाडौँको नयाँ बानेश्वरमा एक कार्यक्रम गरेर निधिले औपचारिक रूपमा सभापति पदको लागि उम्मेदवारी घोषणा गर्नुभएको हो। उहाँले नेपाली कांग्रेसलाई एकताबद्ध बनाउने र देशलाई समृद्धिको दिशामा लैजानको लागि आफ्नो नेतृत्व जरुरी रहेको बताउनु भएको छ। सभापति पदमा उम्मेदवारी दिनुभएका नेता विमलेन्द्र निधिको प्रतिबद्धता पत्र उज्यालोअनलाइन.com पढ्न सकिनेछ।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता राजेन्द्र लिङदेनले पार्टी अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। नेपालगंजका मेयर समेत रहेका नेता धवल शमशेर राणाको समर्थनमा उहाँले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। काठमाडौँमा आयोजित उम्मेदवारी घोषणा कार्यक्रममा उहाँले आम कार्यकर्ता र शुभेच्छुकका लागि उम्मेदवारी घोषणा गरेको बताउनुभयो। आउँदो 15 गतेदेखि 17 गतेसम्म राप्रपाको महाधिवेशन काठमाडौँमा हुँदैछ।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले भोलिदेखि सुरु हुने एमालेको 10औं राष्ट्रिय महाधिवेशनको तयारी पूरा, अध्यक्ष ओलीसहित नेताहरू चितवनमा, आजदेखि बुटवल नारायणगढ सडकमा मालवाहक गाडी चलाउन रोक, काङ्ग्रेसको आउँदो महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने विमलेन्द्र निधिको घोषणा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। घरैबाट सुरु गरौं, महिला हिंसा अन्त्य गरौं भन्ने नारासहित नेपालमा 16 दिने लैंगिक हिंसा विरुद्धको अभियान 2021 सुरु भएको छ। लैंगिक हिंसा विरुद्धको अभियान काठमाडौँको माइतीघरबाट महिलाको निम्ति महिला मञ्च नेपाल, नेपाल महिला एकता समाज लगायतका संघ संस्थाहरूले नेपालमा 30औं अन्तर्राष्ट्रिय 16 दिने लैंगिक हिंसा विरुद्धको अभियान 2021 सुरु गरेका हुन्। अभियानमा सहभागीहरूले महिलाहरूमाथि कुनै पनि लैंगिक विभेद हुन नहुने बताएका छन्। संयुक्त राष्ट्रसंघको सन् 1999 को महासभाले नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरेपछि अभियानकै रूपमा विश्वभर यो दिवस मनाउन थालिएको हो। नेपालमा भने 2054 सालदेखि दिवस मनाउन थालिएको हो, तर हरेक वर्ष अभियान सञ्चालन भए पनि महिलामाथि हुने हिंसा भने रोकिएको छैन। बोक्सीको आरोप, छाउपडी, दाइजो, छुवाछु जस्ता कुप्रथाका कारण अहिले पनि महिला र बालबालिका विभिन्न हिंसा भोग्न बाध्य छन्। यस्तै लैंगिक हिंसाको सुरुवात ठट्टाबाट सुरु हुने गरेको पनि अध्ययनले देखाएको छ। यस्तै नेपाल प्रहरीमा दर्ता भएका कुल अपराध मध्ये 40% लैंगिक हिंसाका घटना छन्। त्यसैगरी महिलामाथि हुने यौनजन्य हिंसाका घटनामा 79% चीनजानका व्यक्तिहरू रहेका पाइएको छ।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले लैंगिक हिंसा अन्त्य गर्न घर परिवारबाटै गर्न सकिने कामबारे ललितपुरमा बस्दै आएका केही बासिन्दाको विचारलाई समेटेका छौं।
नमस्कार, म सुरज लिम्बू, जावलाखेलबाट। पहिलाचोटि चाहिँ आफ्नै घरको महिलालाई चाहिँ बलियो राख्नु पर्यो हैन, माने सुरक्षा गरेर राख्नु पर्यो, सेफ्टी प्रोसिजरहरू अपनाउनु पर्यो हैन। त्यसमा फर्स्ट आफूले आफ्नो सेफ्टी हेर्नुपर्छ। फेसनमा पनि अलिकति तपाईँको चेन्जेसहरू ल्याउनु पर्ने भयो हैन। त्यसमा अलिकति हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। हाम्रो केटाकेटीहरूलाई पनि अलिकति हैन लाउनुमा, उनीहरूको बाहिर जानुमा अलिकति साथी सङ्गतहरूसँग हैन कसरी मेलमिलाप कोसँग भेट्दैछ त्योहरू, केटा साथी हुन्छ केटी साथी हुन्छ, सबैमा ध्यानपूर्वक हामी आफ्नो प्यारेन्ट्सहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ। हामीले नै कन्ट्रोल गऱ्यौँ भने।
मेरो नाम रविना श्रेष्ठ हो, म चाहिँ बल्खुमा बस्छु। अनि महिला हिंसा अहिले चाहिँ धेरै बढिरहेको छ। महिला हिंसाहरू जहाँ पनि, अब नेपालमा मात्र होइन बाहिर पनि बढिरहेको। म चाहिँ के भन्छु भने हरेक महिलाहरू आफ्नो खुट्टामा उभिनु पर्यो मेन कुरा, अनि नडराउनु पर्यो।
नमस्कार, म सुरज कार्की, जावलाखेल एकान्त गुनाबाट। यसमा सुरुमा हाम्रो के हुन्छ भने महिला हिंसा रोक्नको लागि हाम्रो घर परिवारमा सुरक्षित भएर आफूले आफूलाई आफ्नो बच्चाहरू कसरी हिँड्दैछन्, कहाँ जाँदैछन् त्यसमा केन्द्रित हुनुपर्छ। र साथै पल्लो घर पल्लो घर छिमेकीहरूलाई पनि आफूले सरसल्लाह दिएर अनि गाउँमा, टोलमा, जिल्लामा सबैलाई सुझाव दिएर के हुँदैछ, हाम्रो बच्चाहरू के गर्दैछन्, स्कुल जाँदैछन् कि घुम्न जाँदैछन् कि खेल्न जाँदैछन् कि, यसैलाई केन्द्रित लिएर हामीले वल्लो घर पल्लो घर सबैजना समाज मिलेर ठाउँ ठाउँमा गएर हामीले यो सबै गऱ्यौँ भने हामीले रोक्न सक्छौँ।
मेरो नाम चाहिँ मिन्ता अधिकारी, म चाहिँ स्टुडेन्ट हो। महिला हिंसा भनेपछि चाहिँ अब गाउँघरमा धेरै नै भइरहन्छ होइन। विकट गाउँहरूमा पनि हाम्रो यस्तो महिलाहरू हुनुहुन्छ कि जसले आफूले केही खप्नु परेको छ, जसको त्यो जाँड रक्सी खाएर कुटपिट गर्दाखेरि उनीहरूलाई एकचोटि सम्झाउने बुझाउने मान्छे पनि कोही चाहिन्छ नि। त्यो अधिकार त्यतिकै हनन भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
नाम मेरो भक्तद्वार बुढाथोकी। महिला हिंसा रोक्नको लागि हामीले गर्नुपर्ने भन्नुपर्ने कुराहरू चाहिँ महिलाहरूले आफू सचेत हुनु पर्यो। कसरी हुन्छ जनचेतना बढी फैलाउन सक्नु पर्यो। मान्छेलाई फकाएर विदेश लैजान्छन्, त्यो बारे पनि आफूले बुझेर यो हो होइन भनेर क्लियर गरेर मात्रै हिँड्नुपर्छ महिलाहरूले नि। मेरो छोरी नि जागिरै खान जान्छ, तर उनीहरू सचेत छन्, मभन्दा अलिक बढी सचेत उनीहरू छन् र अनि उनीहरूलाई मैले भन्नुपर्ने त्यति आवश्यक पनि छैन होइन।
म मैना लामा, मेरो घर सिराहा जिल्ला। महिला हिंसा रोक्नका लागि आर्थिक रूपमा हामी सक्षम हुनुपर्छ र महिला हिंसा रोक्नुलाई हामीले गाउँघरमा सिप मुलुक तालिमहरू दिनपर्छ। अब आफूले जानेको कुराहरू सिकाउनु पर्छ। अब छरछिमेकीमा हिंसा पर्यो भने अब कानुनी उपचारसम्म पुर्याउनु पर्यो, अब सहयोग गर्नु पर्यो सबैजनाले।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ पछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपालमा कोरोना भाइरस विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 81 लाख जना नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिलेसम्म 81,53,734 जनाले पूर्ण मात्रा र 93,67,789 जनाले कम्तीमा एक मात्रा खोप लगाएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1,77,800 जना भन्दा धेरैले खोप लगाएको मन्त्रालयले जनाएको छ। यसैबीच थप 308 जनामा संक्रमण पुष्टि भएको छ। 8,909 जनाको नमुना परीक्षण गर्दा 308 जनामा संक्रमण देखिएको हो। थप 298 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 8,01,402 जना पुगेको छ। थप 2 जना सहित कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 11,516 जना पुगेको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले गाउँ तहमा पुगेर खोप पुर्याउनको लागि सहजीकरण गरिदिन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। आज 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग खोप सहजीकरणबारे छलफल गर्दै उहाँले जिल्ला र प्रदेश स्तरीय स्वास्थ्य निकायसँग समन्वय गरेर खोप कार्यक्रमलाई चुस्त बनाउन आग्रह गर्नुभयो। जहाँ जहाँ भीड हुन्छ त्यहाँ त्यहाँ पुगेर डेस्क स्थापना गरी खोप लगाइदिन पनि मन्त्री खतिवड़ाले निर्देशन दिनुभयो।
सभा सम्मेलन, अलिकति भिडभाड हुने ठाउँहरू, बस स्टपहरू, मेलापात, सप्ताह, पुराण यस्ता अनेकौं ठाउँहरू छन्। त्यो ठाउँ थाहा पाएपछि हामी त्यहाँ गएर डेस्क राखिदिन सक्छौँ। जस्तो अहिले चितवनमा सम्मेलन हुँदैछ पार्टीको, चितवनमै हामी अब आजैबाट भरे बेलुकैबाट तपाईँले 10-15 ठाउँमा डेस्क राखिदिनुहोस्। मलाई लाग्छ त्यहाँ केही नभए 20-50 हजारले थप खोप सुविधा लिनेछन्। त्यस्तै गरी अर्को पार्टीको एउटा प्रतिनिधि छान्ने अभियान चलिरहेको छ। त्यो अभियान गर्ने क्रममा 1000, 2000, 4000 मान्छेहरू जम्मा भएको देखिरहेको छु मैले मतदान गर्नलाई। त्यस्तो ठाउँ अझ कुनै कुनै जिल्ला बाँकी छन् भने त्यस्तो भएको स्थानमा हाम्रा स्वास्थ्य कर्मीलाई पठाउनुहोस्।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सर्वोच्च अदालतमा मंगिर 15 गतेदेखि गोला प्रक्रियाबाट पेशी तोकी मुद्दाको सुनवाई हुने भएको छ। सर्वोच्च अदालतमा न्यायाधीशको आज बसेको पूर्ण बैठकले गोला प्रक्रियाबाट पेशी तोकी मुद्दाको सुनवाई गर्ने निर्णय गरेको हो। प्रधान न्यायाधीशको राजीनामा माग्दै भइरहेको घोषित र अघोषित आन्दोलनका कारण सर्वोच्चमा गएको कार्तिक 8 गतेदेखि मुद्दाको सुनवाई हुन सकेको छैन। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन सहित पेशागत संगठनले सिंहदरबारदेखि बालुवाटारसम्म न्याय मार्च गरेका छन्। प्रधान न्यायाधीश राणाको राजीनामाको माग गर्दै झण्डै 2 महिनादेखि आन्दोलनमा रहेको नेपाल बार एसोसिएसनलाई अरू पेशागत संगठनले पनि साथ दिएका छन्।
गएको कार्तिक 25 गतेदेखि सुरु भएको राष्ट्रिय जनगणना आजदेखि औपचारिक रूपमा सकिएको छ। आजसम्म पनि गणनामा विशेष कारणले सहभागी हुन नपाएकाहरूले भने भोलि पनि गणनामा सहभागी हुन पाउनेछन्। त्यसको लागि 1178 मा फोन गर्न केन्द्रीय तथ्याङ्क विभागले आग्रह गरेको छ।
विद्युत ग्रिड आधुनिकीकरणका लागि एसियाली विकास बैंक एडीबीले नेपाललाई थप 7 अर्ब रूपियाँ सहुलियतपूर्ण ऋण दिने भएको छ। एडीबीले दिने 60 मिलियन अमेरिकी डलर अर्थात 7 अर्ब 8 करोड़ रूपियाँको सम्झौतामा भोलि हस्ताक्षर हुने अर्थ मन्त्रालयले जनाएको छ।
शेयर बजार परिसूचक नेप्से आज 3.22 अङ्कले घटेर 2731.78 बिन्दुमा झरेको छ। आज ब्याङ्किङ, होटल र अन्य बाहेक सबै समूहको शेयर घटेको छ। 233 कम्पनीका 74,86,000 किता शेयर 3 अर्ब 78 करोड 97 लाख रुपियाँमा कारोबार भएका छन्।
नेपाल दर्पणमा अब विदेशको खबर। पाकिस्तान सरकार ऋणमा डुब्दै गएको छ। पाकिस्तानले अहिलेसम्म 30,000 खर्ब भन्दा धेरै ऋण लिएको र यसले देशलाई थिचेको प्रधानमन्त्री इमरान खानले बताउनु भएको छ। उहाँले देशमा ऋण बढिरहेको र नागरिकले कर तिर्न चासो नदिँदा अवस्था झनै खराब भइरहेको बताएको एनडीटीपीले जनाएको छ। उहाँले देश चलाउन पैसाको अभाव हुँदै गएको चिन्ता जनाउनु भएको खबरमा उल्लेख छ। पाकिस्तानमा जम्मा 30 लाख जनाले मात्रै कर तिर्ने गरेको र त्यसमा पनि 10 लाख जनाले निकै कम मात्रामा आमदानी देखाएर कर छल्ने गरेको पाइएको छ। पाकिस्तानमा 1.5 करोड़ नागरिक कर तिर्न योग्य भए पनि सरकारले करको दायरामा ल्याउन नसकेको खबरमा उल्लेख छ। यो अवस्था आउनुमा अघिल्लो सरकारका प्रधानमन्त्री नवाज शरीफ मुख्य जिम्मेवार रहेको प्रधानमन्त्री खानको आरोप छ। पछिल्लो 10 वर्षमा मात्रै पाकिस्तानको ऋण 6,000 खर्बबाट बढेर 30,000 खर्ब पुगेको छ। पाकिस्तान विश्वमै सबैभन्दा धेरै विदेशी ऋण लिने देशको शीर्ष 10 भित्र रहेको छ। सम्झौता अनुसार ऋण तिर्न नसक्दा पाकिस्तानलाई कैयौं देश र वित्तीय संस्थाले थप ऋण दिन नसक्ने घोषणा गरिसकेका छन्।
अब खेल खबर। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले कुवेतलाई 9 विकेटले हराएको छ। दुबईमा भएको खेलमा कुवेतले दिएको 28 रनको सामान्य लक्ष्य नेपालले 3 ओभर 3 बलमा मात्रै 1 विकेट गुमाएर भेटायो। नेपालको जितमा इन्दु वर्माले 13 र कप्तान रुबिना छेत्रीले 12 रन बनाइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कुवेतले 15 ओभर 4 बलमा अल आउट हुँदै 27 रन बनाएको थियो। बलिङतर्फ नेपालका लागि सङ्गीता राईले 3, करुणा भण्डारी र रुबिना छेत्रीले 2-2 र सरस्वती कुमारीले 1 विकेट लिए। नेपाल पहिलो खेलमा हङकङसँग पराजित भएको थियो भने दोस्रो खेलमा भुटानलाई हराएको थियो। 6 देश सहभागी एसिया छनौटको शीर्ष स्थानमा रहने टोलीले सन् 2023मा दक्षिण अफ्रिकामा हुने टी20 विश्वकपको ग्लोबल छनौट खेल्न पाउनेछ।
न्युजिल्यान्डसँगको पहिलो टेस्ट क्रिकेटमा भारतले राम्रो प्रदर्शन गरेको छ। कानपुरमा आज भएको पहिलो दिनको खेल सकिँदा भारतले 4 विकेट गुमाएर 258 रन बनाएको छ। भारतका श्रेयस अय्यर 75 र रविन्द्र जडेजा 50 रनमा not out छन्। यसअघि चेतेश्वर पुजारा 26 र शुभमन गिल 52 रन बनाएर आउट भए। न्युजिल्यान्डका केल जेमिसनले 3 विकेट लिए भने टिम साउथीले 1 विकेट लिए। दुई खेलको टेस्ट श्रृङ्खला खेल्न न्युजिल्यान्ड भारत भ्रमणमा आएको हो।
र वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा श्रीलङ्का 187 रनले विजयी भएको छ। गालेमा श्रीलङ्काले दिएको 348 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज दोस्रो इनिङ्समा 160 रनमा अल आउट भएको हो। वेस्ट इन्डिजका नक्रुमाहा वनर 68 रनमा not out रहे पनि टिमलाई जिताउन सकेनन्। बलिङतर्फ श्रीलङ्काका रमेश मेन्डिसले 5 विकेट र लाथिस इम्बुल्देनियाले 4 विकेट लिए। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
भोलिदेखि सुरु हुने एमालेको 10औं महाधिवेशनको तयारी पूरा। अध्यक्ष ओली सहित नेताहरू चितवनमा। उद्घाटनमा 5 लाख कार्यकर्ता सहभागी हुने दावी। आजैदेखि बुटवल नारायणगढ सडकमा मालवाहक गाडी चलाउन रोक।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। आत्मनिर्भर र अधिकारबारे चनाखो बन्न सके हिंसाबाट बच्न सकिने।
नेपालमा कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 81 लाख जना भन्दा धेरै। भीडभाड हुने ठाउँमै पुगेर खोप लगाउने व्यवस्था गर्न स्वास्थ्य मन्त्री खतिवड़ाको निर्देशन।
पाकिस्तान सरकारको ऋण 30,000 खर्ब नाघ्यो। देश चलाउन पैसाको अभाव भइरहेको प्रधानमन्त्री खानको भनाई।
र महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले कुवेतलाई 9 विकेटले हरायो। न्युजिल्यान्डसँगको पहिलो टेस्टमा भारतको राम्रो सुरुवात।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना संक्रमणको जोखिम कायमै रहेकोले स्वास्थ्यका मापदण्ड पालना गर्न नबिर्सौं। नमस्कार।